Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 8 एस्टिमेसनबाट चाहिँ ल्याब एक्जाममा आउने खाले क्वेसनहरूको बारेमा प्र्याक्टिस गर्न जाँदैछौँ। क्वेसन नम्बर 1 मा छ, a sample of 500 bulb of a company show a average life of 1400 hours with the standard deviation of 30 hours up to 95% fluctuation limit for population mean. एउटा क्वेसन दिएको छ। अब हामीले चाहिँ यहाँ के के दिएको छ भने चाहिँ निकाल्ने। पहिला हामीले गिभन डाटा के दिएको छ, स्याम्पल दिएको छ, स्याम्पल उस दिएको छ, कति छ, 500 छ, 500 छ। अनि हामीले के दिएको छ, मिनको लागि हामी के गर्छौँ भने चाहिँ इन्सर्टमा जान्छौँ, इक्वेसनमा जान्छौँ, यहाँ आयो, यहाँ आएपछि चाहिँ एउटा स्ल्यास दिन्छौँ, त्यसपछि बार लेख्छौँ, इन्टर दिन्छौँ। यो आएपछि चाहिँ यहाँ आएर एफ लेख्छौँ, त्यसपछि मिनको उस बन्यो। यसलाई चाहिँ ट्याक्क यहाँ ल्याइन्छ, त्यसपछि यसलाई ट्याक्क सानो बनाइन्छ। यसरी चाहिँ मिन भन्छ। मिन कति छ, 1400 छ। अनि चाहिँ हाम्रो उस कति छ, यस स्ट्यान्डर्ड डेभिएसन कति छ, 30 आवर्स छ। कति छ, 30 आवर। त्यसपछि कन्फिडेन्ट लेभल कति छ, 95% छ भनेपछि हामीले के लेखिन्छ, कन्फिडेन्ट लिमिट कति छ यो 95% भनेको 0.95 भयो। अनि चाहिँ यो अल्फा भने कसरी आउँछ भने चाहिँ हामीले चाहिँ अल्फाको कोड हान्नुपर्छ। इन्सर्टमा आउने, सिम्बलमा आउने, त्यसपछि फर्म भन्नेमा छ यो युनिकोडमा जाने, अनि चाहिँ 0 यहाँ आएपछि चाहिँ के टाइप गर्ने भने चाहिँ 03B1 type गर्ने भने चाहिँ अल्फा कोड आउँछ। क्यारेक्टर कोडमा गएर त्यो कोड हान्ने भने हुन्छ। त्यसपछि अल्फा कोड आयो। अनि यहाँ आएपछि के टाइप गर्ने, 0.05 यसरी चाहिँ हान्ने। यो हानेर आएपछि चाहिँ गिभन डाटाहरू यति हो। अब हामीले के क्यालकुलेसन गर्नुपर्छ, क्यालकुलेसन CALCULATION calculation गर्ने। त्यसको लागि चाहिँ अब हामीले के गरिन्छ भने चाहिँ अब जेड ट्याब निकाल्नुपर्छ, ZTAB tab. अब यो ट्याबलाई चाहिँ सानो बनाउनु पर्छ। सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, फर्मेट सेलमा जाने, त्यसपछि लास्टमा सब स्क्रिप्ट छ त्यसको साइज चाहिँ 8 बनाइदिने। त्यसलाई टिक च्यापेर सब स्क्रिप्टलाई टिक च्यापेर त्यसपछि जेड ट्याब तल गयो। अनि त्यसको लागि के गर्नुपर्छ भने चाहिँ फर्मुला छ इक्वल टु ABS त्यसपछि NORM.S.INV गर्ने, अनि चाहिँ त्यसपछि यो डिभाइड बाई 2 गर्ने, रातो आयो कालो आयो, इन्टर हान्ने, यति चाहिँ आउँछ। त्यसपछि स्ट्यान्डर्ड इरर यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले चाहिँ equal to standard deviation point square root S square SQRT square अनि चाहिँ एन यो हान्ने भने चाहिँ हाम्रो यति आउँछ। यो आएपछि चाहिँ अब हामीले अब यो दुइटा आयो, अब हामीले चाहिँ लोवर लिमिट निकाल्नुपर्छ। म lower limit LOWER lower TS lower limit निकाल्न चाहिँ यहाँ फर्मुला लेखेको छु मैले, इक्वल टु हाम्रो मिन कति हो यो माइनस जेड ट्याब पनि कति हो यो इन्टु हाम्रो उस स्ट्यान्डर्ड कति छ यो छ, इन्टर हान्ने यति आउँछ। अनि चाहिँ अब upper limit UPPER upper limits, upper लिमिट्सको लागि फर्मुला के हो, यसको पनि सेम हो, mean minus Z tab into standard error भन्ने इन्टर हुन्छ। यसरी चाहिँ यो निकाल्न सकिन्छ।
यसरी चाहिँ यहाँ हुन्छ। अब यिनी सबैको फर्मुला सो गरिदिने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने। अनि यसको पनि यो सो गरिदिने, कन्ट्रोल सी टिक, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने। यहाँ आउने लोवर लिमिटको पनि कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, कन्ट्रोल भी गरिदिने। अब यसको पनि त्यही गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने। यसरी चाहिँ यो निकाल्न सकियो। अब यसरी चाहिँ हामीले यो निकाल्न सकियो। यो चाहिँ मैले फर्मुला उसको लागि मात्र लेखेको, यो चाहिँ सो गर्नु पर्दैन यतिलाई चाहिँ। यो चाहिँ यो कोडहरू यो हामीले निकाल्न जानिन्न नि कहिलेकाहीँ, त्यसको लागि चाहिँ मैले लेखिदिएको हजुरलाई। हजुरले चाहिँ यो कोड सेभ गरेर राख्न सक्नुहुन्छ एक्जामको लागि चाहिँ। यही कोड हानि हुन्छ, यो यिन दुईवटा, यो अल्फाको लागि यो कोड हुन्छ, त्यसपछि यो सिग्माको लागि यो कोड हुन्छ। त्यसपछि यसलाई चाहिँ म ट्याक्क बिचमा पार्छु अनि चाहिँ हुन्छ सट्ठ। यसरी चाहिँ हामीले चाहिँ यो 1 नम्बरको क्वेसन गर्न सकियो। अब 2 नम्बरमा छ, यो चाहिँ प्रपोर्सनलवाला हो। प्रपोर्सनलमा पनि सजिलो छ, हामीले गर्न सकिन्छ। A survey of 500 people shopping at the shopping mall selected at the random so that the 300 people of them use cash and 115 use the credit card. यो चाहिँ उस के अरे प्रोबाबिलिटी टाइपको भयो कि प्रपोर्सनलवाला भयो। त्यसको लागि चाहिँ हामीले यहाँ गर्छौँ, सोल्युसन गर्छौँ। अब डाइरेक्ट सोल्युसन खालि भयो। यहाँ भने कति भयो? 500 भयो। त्यसपछि चाहिँ अनि चाहिँ हाम्रो चाहिँ एक्स लेखौँ, 350 लेखौँ। अब हामीले यतापट्टि आएर के लेख्छौँ भने प्रपोर्सनल गर्छौँ। त्यसको लागि चाहिँ के गर्छौँ, इक्वल टु लेख्छौँ 350 डिभाइड बाई 500 यो आयो। त्यसपछि यहाँ क्यू लेख्छौँ, त्यसपछि यता हुन्छ इक्वल टु 1 माइनस यो गर्छौँ, इन्टर दिन्छौँ। यसको फर्मुला सो गर्नुपर्छ, बी गर्छौँ, त्यसपछि यसको यहाँ आउँछौँ, कन्ट्रोल सी गर्छौँ, टिक च्याप्छौँ, यहाँ हुन्छौँ, यहाँ आएर कन्ट्रोल भी गर्छौँ। प्रपोर्सनल गरेर यसरी गर्नुपर्छ। अनि चाहिँ गर्ने, त्यसपछि यहाँ आएर कति छ, 95% हो, 0.95 हुन्छ। अनि चाहिँ हाम्रो अब अल्फा कति भयो, 0.05 भयो, 0.05 भयो। अब यसको लागि चाहिँ अनि रे गर्ने, इन्सर्टमा आउने, सिम्बलमा आउने, त्यसपछि त्यो कोड हान्ने। मेरो चाहिँ पहिला यहाँ आइसकेको हुन्छ, म त्यो डाइरेक्ट राखिदिएँ। हामीले के गर्ने, क्यालकुलेसन गर्ने। सी यसलाई चाहिँ यतापट्टि सारौँ, यसलाई चाहिँ बिच यता साइड सारे भयो, बिचमा पारे भयो। यो यति आएपछि चाहिँ अब हामीले यति आयो नि, अब यति आएपछि हामीले के गर्ने भने चाहिँ अब चाहिँ जेड ट्याब निकाल्ने। अब के गर्ने, जेड टिएबी ट्याब गर्ने। अब यो जेड ट्याबको लागि चाहिँ यो ट्याबलाई चाहिँ सानो बन्न पर्छ। राइट क्लिक गर्ने, फर्मेट सेल गर्ने, त्यसपछि सब स्क्रिप्ट गर्ने, एटमा लैजाने, त्यसपछि ओके गर्ने। जेड ट्याब चाहिँ तल आयो। त्यसपछि यहाँ के गर्ने, इक्वल टु गर्ने, त्यसपछि एबिएस गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि NORM.S.INV गर्ने। अनि चाहिँ यहाँ पछि के गर्ने भने चाहिँ यो अल्फा छ नि, यो डिभाइड बाई 2 गरिदिने। कालो आएन, अझै कालो आयो, बराबर छ, इन्टर हान्ने, यो आयो। अब चाहिँ हामीले के निकाल्न पर्यो, स्ट्यान्डर्ड एरर। स्ट्यान्डर्ड एरर भन्ने हाम्रो कति छ, छैन, निकाल्न पर्छ। यहाँ आउने इक्वल टु SQRT। अनि चाहिँ हाम्रो यो आएपछि के गर्नुपर्छ भने चाहिँ पपुलेसन कति छ, यो into P into Q by N, त्यसपछि यो क्लोज इन्टर हान्ने, कति आउँछ, 0.022494 यस्तै आयो।
अनि चाहिँ अब यो आएपछि चाहिँ अब के गरिन्छ हामीले चाहिँ अब लोवर लिमिट र अप्पर लिमिट फाइन्ड गरिन्छ। पहिला चाहिँ LOWER lower LIMITS lower limit find गरिन्छ। लोवर लिमिट फाइन्ड गर्नलाई हामी के गरिन्छ, इक्वल टु पहिला हामीलाई के चाहिन्छ यहाँ लेखेको थिएँ नि मैले, पहिला चाहिँ mean minus Z tab into standard error. अब लिमिट निकाल्न के गर्छौँ भने चाहिँ इक्वल टु गर्छौँ, यो पपुलेसनको यो आएको थियो नि यसको लागि यसबाट गर्छौँ 317 माइनस गरिन्छ, जेड ट्याब यो छ इन्टु स्ट्यान्डर्ड इरर गरेर इन्टर यति हानेपछि आउँछ। त्यसै अप्पर लिमिटलाई हामीले के गरिन्छ भने चाहिँ इक्वल टु यो प्लस यो इन्टु यो इन्टर, यसरी चाहिँ निकालिन्छ। अब यिनीहरू सबैको फर्मुला सो गर्ने, कन्ट्रोल सी टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल बी गरिन्छ। स्ट्यान्डर्ड एरर यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल बी गर्ने, यहाँ आउने कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल बी गर्ने, यहाँ आउने कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ निकालिन्छ। यसरी चाहिँ हामीले चाहिँ एस्टिमेसनको क्वेसन जस्तो खाले क्वेसन आए पनि हामीले गर्न सकिन्छ। I think you guys are understand. हाम्रो च्यानललाई चाहिँ like, comment, share and subscribe गर्नुहोला। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ हाइपोथेसिस सल्भ गर्ने।